होला हौ। ल बा रेस पऱ्यो के हो, रेस हान्न थाल्छ त यिनीहरू त। एक्सट्रिम अफ रोड आयो केटा हो। ऊ ल यहीँसम्म रहेछ ऊ भने त। ओ एकछिन त्यसलाई लड्ला ओइ लड्ला। ओए होइन रहेछ यार यता त, ओए होइन रहेछ हो आइज। कस्तो हेरेको यार त्यो केटीले। सो हेलो नमस्ते everyone, hope you guys are fine है। आज चाहिँ म अब यसो निस्किनु लागेको अनप्लान है, अनएक्सपेक्ट। आज चाहिँ घरको टक्क घर पूजा भएको थियो, झन्डा सन्डा पुरै चेन्ज, टिक्क भएर नि हेर्दा त नयाँ होइन, माथि कौसीमा पनि फेरेको छ। अनि पूजासुजा भयो, अनि पूजा सकेर खानसान आएर अब चाहिँ निस्किनु लागेको म। के भएको हौ, बाइकको आवाज चाहिँ अलिकति नराम्रो आइरहेछ। कता जाने हो अब, अनप्लान त हो नि जतिखेर नि, जतिखेर अनप्लान डिसिजन। अब चाहिँ टक्क कता हो, टायर घर कि टायल घर भने अब त्यतैतिर जानु पऱ्यो, मच्छेको माथितिर। फर्स्टमा चाहिँ अहिले पेट्रोल हाल्नु पऱ्यो, पेट्रोल हालौँ। पेट्रोल हालेर पहिला ग्यारेजमा फेरि साइड लाइट मिलाउनु पर्ने भयो कि, लुज भएको भइ गऱ्यो यस्तो झ्याउ। छोडो छोडो छोडो। के पाइप?
कतिको हालिदिनु कि त? 200 200। तँसँग क्यास छ?
सुन्न।
छैन नि मसँग त अनलाइन।
क्या मिठ लाग्छ यार यसको बास्ना।
हातमा झऱ्यो यार, यता झारिदियो कि यसरी। ओ को बत्ती चाहिँ आउँछ त है, दुईजना त बत्ती चाहिँ आयो त। ओए होइन होला हौ, ल बा रेस पऱ्यो के हो, रेस हान्न थाल्छ त यिनीहरू त। हैट दुइटै टिभीएस फेरिमा। ल ल ल ल ल ओइ के हो यिनीहरू त, के साह्रो जोस छ यार। एउटै बाटो देखाउँदा देखाउँदा झ्याउ हुन्छ यार यहाँ पनि। यसो अलिकति टाढा भेटेपछि कुरा गरौँला है भनेको त भिडियोमा हो कि। ल मुला कुदाउन थालिहाल्छ मुलाहरू, गाडी नभए कति कुदाइरहन्थ्यो होला यिनीहरू।
खै त काले
पछाडि देखिन सकि त्यहाँ?
घरले चलाइरहेको त।
अँ काली पछाडि थियो त अनि। ओए यसले कहाँको गल्लीमा लग्यो हामीलाई मा। ओए अनएक्सपेक्टेड एक्सप्लोर भयो त यार हाम्रो त। कहाँ हो कहाँ हो। ए काशी अफरोड आयो त ओइ। ओइ यो बाटो त के हो,
गाउँ नै आइपुग्यो नि त।
एक्सट्रिम अफ रोड आयो केटा हो। ऊ ल यहीँसम्म रहेछ ऊ भने त। तर बबाल है, यहाँबाट भ्यू चाहिँ मस्त देख्दो रहेछ। उता धरहरा भयो। केटा हो यहाँ माथि बस्ने भनेर आएको, प्याक रहेछ है। फेरि तलतिर सरौँ अब। ऊ चाहिँ नयाँ मान्छे यसको है अघि मिम भने अर्को भिडियोमा।
कटाइ कटाइ दोस्त कटाइ। Line line.
हेर्न त्यो केटालाई कस्तो कालो। अब यस्तै छ, गाउँ नै हो कि यो खासमा चाहिँ। ल बेन्चहरू पनि दामी दामी रहेछ है। यस्तो ठाउँ तिमीहरूले पाउन सक्छ भन् त?
टेन्ट पनि छ दोस्त, टेन्ट।
हो कि भन् त?
होमस्टे, होमस्टे।
यस्तो यस्तो ठाउँ त पाउन सक्छ तैँले?
होमस्टे हेर्न।
होमस्टे हेर्न, होमस्टे।
ओइ, नाइस रहेछ त।
अन्डर कन्स्ट्रक्सन छ अहिले। 100% Tamang, 100% Chhetri, 100% Tamang, 100% Kami.
आफूलाई पनि देखा नि त अनि।
म पनि देखाउँछु ल। म चाहिँ 50% कामी।
अहिलेको जमानामा कामी तामाङ भनेर।
मैले भने त उयोले सुरु गरेँ आफै।
स्यालेरी बढे थाहा छैन कि क्या हो?
मलाई यहाँको लेमन टी चाहिँ मिठो लागेन है, तिमीहरूलाई मिठो लाग्यो त भने न त मिठो खाएको। काले कस्तो लाग्यो तँलाई लेमन टी?
हावा रहेछ यार, त्यो यहाँ देख नि त, यहाँ देख न, त्यो भगटेको त्यो बोक्रा निचारेर।
यहाँ चाहिँ आउनुहुन्न है। तर खत्तम रहेछ भने चाहिँ बोक्राएर मात्रै त्यो मलाई पुरै तितो नै तितो के।
ओ
कोही स्कुटी तान्न खोज्या तान्नै नसक्ने अब त्यहाँ।
मेरो 320 भएको छ।
अब चाहिँ यहाँबाट निस्क्यौँ है त। अब चाहिँ एयरपोर्ट जानुपर्ने छ, एयरपोर्ट काम। ओ एकछिन त्यसलाई लड्ला ओइ लड्ला। भ्याउँछ भ्याउँछ। कस्तो अप्ठ्यारो बाटो यार। त्यहाँको चिया त खत्तम यार, लेमन टी
मिठो त्यति साह्रो राम्रो मिठो थिएन, सोचाएको मिठो हुन्थ्यो बरु।
त कस्तो ठाउँमा आएर खाएँ क्या, तर पकौडा पैसा मात्रै तिर्न आएको जस्तो।
पेट्रोल खर्च।
लेमन टी त मलाई मैले अलिकति खाएर पनि खाएन यार केटा, त फक्कडमा आएर जस्तो भयो क्या। भ्यू चाहिँ बरु राम्रो थियो, चिया चाहिँ अह 10मा मुला 1 ल। पुरै भोगटेको त्यो बोक्रा हुन्छ नि त्यो पुरै त्यो निचारेर होइन हाले जस्तो क्या, अति नमिठो त। अब चाहिँ यहाँनिर केही एयरपोर्ट जाने काम छ भन्दै थियो, एयरपोर्टतिर अब लाग्नु पऱ्यो। रोशनको मम्मीको मोबाइल डेलिभरी गर्न, त्यहाँबाट अनि फेरि फर्किनुपर्छ। अह ल केटा स्टे ट्युन है। ओइ नाइस,
ए म्यागी के तिर्नै लाग्यो र?
सलाम सर, सलाम सर। तर नाइस है, ब्यागदेखिको पुरा ट्रेनिङ चल्दैछ यतानिर। को को सिलेक्सन होइन त यो, अब अहिले पछि होला कि सिलेक्सन भइसक्यो यो पनि।
मैले पछि हप्ता
बच्चाहरू पनि छ के हो? आइज है,
भलेहरूलाई नि म्याग्दीमा चाहिँ नि भन्छ क्या, कालेलाई मार्क्स खोल्न लाग्यो क्या यार।
चोर जस्तै होला नि त्यसलाई।
होइन,
अननोन फुच्चेहरू
युवा जोस् युवा जोस् कहाँ राखेको
जेएनजी जोस् नि जेएनजी। आम्मामामा, अब यस्तो यस्तो छ पेट देखाउँदैन यहाँ।
छ है केटीहरू।
बसिदियो हस्। ल केटा अब चाहिँ एयरपोर्टको लागि निस्किनु पर्यो। हामी तिनजना जानु लाग्यो, अनि अर्को त्यो प्रिजलको भाइलाई चाहिँ कलङ्कीसम्म छोडिदिनु, पछाडि बसिरहेको ड्युकको पछाडि। हामी चाहिँ यो रोशनको मम्मीको मोबाइल, मम्मीलाई भन्ने मोबाइल किनिदिएको यहाँ, त्यो चाहिँ अनि पुऱ्याउनु जानु लाग्यो एयरपोर्टमा, कसले लगिदिने भनेको रहेछ। एयरपोर्ट गएर पुऱ्याइदिने। कुलेन पनि हाल्यो भर्खर क्यामेरामा। तेल छ होला सायद।
8 कि टिभी एक यो 8 नम्बर टी।
टाइट भयो है, कुलेन पनि हाल्यो। अब जाउँ एयरपोर्टतिर लागौँ फेरि। कहीँ जानु पनि यसले घुमाएको देखेर चाहिँ मलाई अचम्म लाग्छ भने यार। तल कलङ्की पुग्यो है केटा हो। यसको अब बाइकमा के अरे कुलेन्ट थिएन, कुलेन्ट पनि हाल्यो, ब्रेक नलागिरहेको फेरि त्यही बेला झन्नै। अनि ब्रेक पनि टाइट गरिहाल्यो। टाइट के भन्ने त्यो मलाई एयर छिरेको जस्तो क्या, त्यहाँनिर हावा छिरेको जस्तो, हावा निकाल्दै त्यसपछि भयो। फर्किँदाखेरि त यार कति बज्यो यार, 5 त यहीँ बज्यो। फर्किँदाखेरि त मलाई 6 नै बज्छ जस्तो केटा हो। ल यहीँ जाम भेटिसक्यो अब। अब त तनाव छ नि।
हेत्तेरिका झ्याउ रहेछ ल। चोक्टै निस्क्यो त यार, चोक्टै उडाइदिएर यार। तर यस्तो मान्छे चाहिँ राम्रो रहेछ, तर त्यही भएर केही भनेन। अरू जस्तो पऱ्यो भए त खत्तम, के गरे पैसा दे होइन, पैसा तिर्न लगाइन्थ्यो कि अलिकति। ठिक। आमामा बसभित्र त नाच्दैछ त अनि पुरै। अहिले फेरि बन्द रेड लाइट आयो भने मलाई पुरै रमाइलो छ त नि। मस्त चिल रहेछ त हौ, दामी। आमामामामामा नाचेको बसभित्र खतरा डान्स चलिरहेको छ। Disco disco bus, disco bus. ल कलङ्की मन्दिर पुग्यो यार, बल्ल तल्ल। यस्तो जाममा परेर पनि अल्छी लाग्दो कि झ्याउ लाग्दो अरूभन्दा नि यो जाममा पर्नु नै के। बाटो त बवाल छ नि यहाँको फेरि। विदेशको बाटो जस्तो के अब यस्तै छ कि अब। यतापट्टि त ल मस्त होइन बबाल, ल रेड लाइट पऱ्यो, बबाल भन्दा भन्दै रेड लाइट। अहिले अगाडि समात्न नरोके, ऊ ट्राफिक बसिरहेको रहेछ त्यहाँ। ऐसे ही निकल जाते हैं हम। उता उता सरले नि। हाँ ल केटा हामी चाहिँ बानेश्वर आइपुग्यो। ए नयाँ बानेश्वर भन्छ कि ए नयाँ बानेश्वर हो, नयाँ बानेश्वर। एयरपोर्ट साइडतिरै पुग्नुपर्ने त्यस्तै देखाएको हो है म्यापमा चाहिँ। कुलेन त अब ल हिँड हिँड पुरा उम्लिरहेको रहेछ कुलेन त यसको त। अनि हैट ल केटा हो के हो आज त पिकनिकै पिकनिक छ के हो सबै स्कुलहरूको। 3 रोड नम्बर 2 यतैतिर हो। टक्क यतातिर रोकेर हेर। मोबाइल पनि दिएँ, अब अलिकति प्राइभेसी भएर अब अलिकति देखाउनु नमिलेको हो। ल केटा हो अब चाहिँ घरतिर लाग्नु पर्यो। घुमाउन पो मिल्छ मिल्दैन। कमन कमन छिर्दिउँ मिल्छ। लगेपछि जता पनि मिल्छ, लगेपछि जता पनि मिल्छ। फेरि जाममा पऱ्यो यार। त्यो कस्तो हेरेको यार त्यो केटीले, के म नै त्यस्तो हिरो हो कि के हो है। केटाहरू नि आमटा ए देखाइरहेको छ त। ए जाउँ जाउँ आइज। ओए होइन रहेछ यार यता त, ओए होइन रहेछ हो, आइज। आयो झन्डै घुमाएको यार मैले त हो कि जस्तो घुमाउनु मिल्छ जस्तो लागेर घुमाउनु लागेको होइन। म नि के साइको भएर होला कि त्यो उसलाई यतापट्टि आउने ठाउँ भनेर बिर्सिरहेको क्या।
अलराइट गाइज, म चाहिँ घर आइपुगेँ होइन। आज यस्तो त्यो धेरै हिँडेर होला होइन, ढाँटसाँट सबै दुखेर थकित भइरहेको छ कि। ल आजको लागि यति। Thanks for watching, like share and comment and subscribe है त केटाहरू। ल यति चाहिँ गरौँ है।